जय भोलेनाथ, जय शम्भु, ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 सालमा करिब 6 राशिलाई खुसीको खबर आएको छ। 6 राशिहरू मालामाल मात्रै होइन, रङ्ग र ढङ्ग र इमान्दारितापूर्वक यदि कर्म गरेको खण्डमा सत्यता र निष्ठालाई विशेष ठाउँमा राखेर अगाडि बढेको खण्डमा यी 6 राशिहरूलाई पछाडि फर्केर 2081 सालमा हेर्नुपर्ने आवश्यकता रहने छैन। मालामाल मात्रै होइन, करोडपति मात्रै होइन, आफू मात्रै बन्ने होइन, यी राशिले आफू बनेर अरूलाई पनि बनाउन सक्ने सामर्थ्य राखिरहेका छन्। यो एउटा खुसीको खबर म हजुरका लागि जानकारी गराउनेछु। तर रङ्ग ढङ्ग पनि पुगेन, इमान्दारिता पनि पुगेन, आफ्नो कमी कमजोरीलाई सुधार्नु त कहाँ हो कहाँ हो, आफ्नो कमी कमजोरीहरूलाई चाहिँ दबाएर राख्दै गयो भने त के गर्ने? स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आशमा हिरा गुमायो भने जस्तो श्लोक रट्दै अगाडि बढे पनि हुन्छ। अनि अर्को चिजमा चाहिँ हजुर लाग्नुभयो भने पनि जिन्दगी बर्बाद हुन सक्छ। धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। धेरै मायामा भुल्नुभयो, प्रेममा भुल्नुभयो भने पनि हजुरको प्रगति छैन। तर आफ्नो कर्म धर्म सबै चिजलाई सोचेर अगाडि बढ्नुभयो, आफ्नो जिम्मेवारीलाई काँधमा राखेर अगाडि बढ्नुभयो भने 2081 सालमा यी 6 राशि, वाह आहा, यो 6 राशिलाई सुनमा सुगन्ध बनेको छ, सुनमा पनि अझै धेरै सुगन्ध बनेको छ, सुनमा पनि डबल ट्रिपल सुगन्ध बनेको छ। त्यसैले गर्दा अब आउनुहोस् जानौ कुन राशि रहेछ त्यो जो भाग्यशाली 2081 सालमा बन्दैछ। सबैले भिडियोलाई सेयर गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनको घन्टी थिचेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। नयाँ सालमा हजुरलाई चिना कुण्डली हेराउने इच्छा छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर हजुरले देख्दै हुनुहुन्छ। वाट्सएप र भाइबरमा जोइन हुनुहोला, हजुरले पर्सनल फोन नगरिदिनु होला। वाट्सएप र भाइबरमा जोइन गरेर समय लिएर म्यासेज छोडेर के का लागि जोडिनु भयो ती प्रश्नहरू त्यहाँनिर राखेर हजुर सिधा मसँग समय लिएर आउन सक्नुहुनेछ भन्दै म अब सुरु गर्न चाहन्छु ती भाग्यशाली राशिहरूको बारेमा। नम्बर 1 मा पहिलो भाग्यशाली राशि रहनेछ मेष राशि। सबै चिजमा भाग्यशाली हो त? त्यस्तो सम्भव छैन। यो जिन्दगीमा जन्मिसकेपछि यहाँ यहाँ गर्दै जन्मिसकेपछि अन्तिममा पनि हुनुपर्नेछ। त्यसैले गर्दा जिन्दगीमा यति कुरा हाम्रो जीवनमा हुनुपर्छ कि सङ्घर्षको फल पाउनुपर्छ। अब मेष राशिले सङ्घर्षको फल मजाले पाउँदैछ। इमान्दारिता, रङ्ग ढङ्गलाई पुर्याएर यदि कर्म गरेको खण्डमा मेष राशिको जीवन हराभरा हुँदैछ, उमङ्गमय हुँदैछ, उत्साहमय हुँदैछ, उल्लासपूर्ण हुँदैछ। पछाडि फर्केर हेर्नुपर्ने आवश्यकता छैन। शनिदेवको कृपा, बृहस्पतिजीको कृपा, केतु ग्रहको कृपा, कृपै कृपा, देश विदेश लाभ, आर्थिक समृद्धिबाट मालामाल बन्दै हुनुहुन्छ। हजुरका लागि प्रेमको सफल योग बनिरहेको छ। अब प्रेमको सफल योग ठिक छ, हजुर पनि एउटा प्रेम गर्ने उमेरमा हुनुहुन्छ, उताको विपरीत व्यक्ति पनि प्रेम गर्ने उमेरमा हुनुहुन्छ, सिङ्गल सिङ्गल हुनुहुन्छ भने प्रेम सफल होला। अरूको श्रीमती ताकेर मैले पाइनँ भन्ने अनि अन्तिममा चाहिँ गुरुदेवलाई अनि झटारो हान्ने, मैले प्रेमै पाइनँ, मलाई सफलता भएन अरे, अरूको श्रीमान ताक्न थाल्ने अनि प्रेममा सफलता मिलेन अरे, त्यस्तो अपराधी काम गर्नेलाई त भगवानले दण्ड अवश्यमै दिनुहुन्छ। तर सत्य कर्म गर्नुहुन्छ, सत्य प्रेम गर्नुहुन्छ, अरूलाई धोका दिने मनुसाई छैन भने हजुरलाई पनि अरूले धोका दिने छैनन्। यदि हजुरले अरूलाई धोका दिँदै जाने, आफ्नो स्वार्थ मात्रै हेर्ने, अरूबाट चाहिँ मिठो माया खोज्नेहरूलाई हाने पनि हुन्छ डन्डा, त्यसमा केही फरक कुरा छैन। मेष राशि भनेको रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा 2081 सालको सबैभन्दा लक्की राशि रहनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ लक्की राशि कर्कट राशि। कर्कट राशिको जीवन पनि हराभरा। अडिया शनि छ, ठिक छ, त्यो अडिया शनिलाई आफ्नो तथास्तुमा राख्नुहोस्, किन भन्दा अडिया शनिले ती व्यक्तिलाई मात्रै नराम्रो गर्ने हो जसले जीवनमा नराम्रो बाहेक अरू गरेकै छैनन्।
अरू हिंसा गरेका छन्, बलात्कार गरेका छन्, चोरी गरेका छन्, अरूलाई ठगी गरेका छन्, अरूको मन दुखाएका छन्, त्यस्तोलाई मात्र अडैया शनिको प्रभाव रहनेछ। जो इमान्दारिता, सत्य सत्य, धर्म धर्म भनेर जो चलिरहेका छन्, सत्यतामा चलिरहेका छन्, जन्मेको किन हो र मृत्युपछि के हुन्छ भन्ने कुराको जानकारी उनीहरूलाई छ भने त्यस्ता व्यक्तिहरू कुनै पनि चिजको लोभ पनि गर्दैनन्। र अर्को कुरा, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, यो माया पिरतीमा पनि नभुल्नुहोला। स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आशमा हिरा गुमायो, सुन पाउने आशमा हिरा गुमाउने प्रयास गर्नु भएन भने अवश्यमेव 2081 साल कर्कट राशिका लागि हराभरा बन्नेछ। शनिदेवलाई प्रसन्न राख्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, ओम शम शनिश्चराय नमः मन्त्रको जाप गर्दै जानुहोस्। हजुरको जीवन वाह आहा क्या गजबको बन्नेछ, क्या आनन्दको बन्नेछ। सुनमा पनि अझ धेरै सुगन्ध हजुरका लागि मिल्न सक्छ। यस्तो खालको समय हजुरका लागि बनेको छ। र यसै प्रकारबाट मैले बारम्बार भनेको छु, 2081 सालको सबैभन्दा राम्रो राशि, त्यो राशिको नाम हो कन्या राशि। अरे वाह, कन्या राशिले रङ्ग पुर्याएन, ढङ्ग पुर्याएन, इमान्दारिता पुर्याएन, छलिया काम गर्यो, अपराधी काम गर्यो, अरूलाई ठग्यो लुट्यो भने मैले हजुरलाई राम्रो बनाउने हो र? यदि हजुरमा इमान्दारिता छ, सच्चाइ छ भने केही समय हजुरलाई गाह्रो होला। त्यो मान्छेको जीवन हो, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। त्यसैले त गीत बनेको छ, कहिले दुःख कहिले सुख यस्तै त हो जिन्दगानी भन्ने हजुरलाई थाहा नै छ। त्यही भएर सुख र दुःख यस्तै त हो जिन्दगानी। तर कन्या राशिको जीवनमा 2081 सालको सबैभन्दा राम्रो राशि कन्या राशि। प्रगति नहोला भन्न सकिँदैन। आफ्नो ट्यालेन्टलाई प्रस्तुत गर्ने, आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले पालना गर्ने, आफ्नो भोग विलासमा नलाग्ने, प्रेममा नभुल्ने, सत्यता जुन गर्नुपर्ने कर्म छ आफ्नो लाइफलाई देखेर अगाडि बढ्यो भने हजुरका लागि समय एकदमै राम्रो रहनेछ। उन्नति, प्रगति, दीर्घायु हजुरका लागि रहेको छ। र एउटा भाग्यशाली राशि कन्या राशि पनि अति भाग्यशाली। देश विदेशका काम मात्रै होइन, हरेक कार्यहरू हजुरका लागि बन्नेछन् र 2081 साल हजुरका लागि हराभरा रहनेछ। 2081 सालको सबैभन्दा ठुलो भाग्य राशि भनेको कन्या राशि पनि एक हो। यसै प्रकारबाट 2081 सालमा वृश्चिक राशिको पनि भाग्य बदलिँदैछ। भाग्य चम्किन सक्छ, तर चम्काउने प्रयास पनि त गर्नु पर्यो। कसैले केही दिँदैछ भने हात त थाप्नु पर्यो, यसै गरेर कसले के दिन्छ। यसै प्रकारबाट वृश्चिक राशिको जीवनमा पनि यदि प्रयास गरेको खण्डमा हजुरलाई लाभै लाभ मिल्दैछ। मेहनत, प्रयास र लगाव यदि इमान्दारिता हजुरले प्रस्तुत गर्नुभएको छ भने हजुरले हरेक कर्मबाट त्यो सफलता पाउनुहुनेछ जुन सफलताका लागि हजुरले वर्षौंदेखि भौतारिराख्नु भएको छ। त्यो सफलताले हजुरलाई अवश्यमेव राम्रो बनाउँदैछ। र यहाँनिर यदि हेऱ्यो भने वृश्चिक राशिको जीवनमा अडैया शनिको प्रभाव छ। शनिदेव न्यायको देवता हुनुहुन्छ। शनिलाई दान गर्नु, शनि दान गर्नु, शनिको उपायहरू जरुर गर्नुहोला, किनकि जीवनमा हरेक फुलमा काँडा हुन्छ भने जस्तो एउटा न एउटा धोका, एउटा न एउटा गाह्रो, एउटा न एउटा दुःख जीवनमा हुन्छ। तर त्यही दुःखबाट सिकेर अगाडि बढ्ने समय वृश्चिक राशिको एकदमै ब्रान्डेड रहेको छ, एकदमै सुन्दर रहेको छ, राम्रो रहेको छ। यसै प्रकारबाट केही भाग्यमानी बन्न सक्ने राशि है, यो भाग्यमानी त राशि त होइन, तर बन्न सक्ने राशि एउटा धनु राशि पनि हो। किन भन्दा शनिदेव हजुरका लागि शुभ हुनुहुन्छ। शनि भनेको न्यायको देवता हो। हजुरले सत्य काम गर्नुहुन्छ, सत्यता हजुरमा छ भने, इमान्दारिता हजुरमा छ भने मजाले हजुरका लागि प्रगति हुनेछ। पछाडि फर्केर यसो, पछाडि फर्केर यसो गर्नुपर्ने आवश्यकता छैन, किनकि हजुरका लागि लाभै लाभको समय रहेको छ। इमान्दारिता, सत्यता, धर्मनिष्ठालाई अगाडि बढाउने, अरूलाई धोका नदिने, राम्रो कर्ममा हात राख्ने र इमान्दारितालाई प्रस्तुत गरेर यदि अगाडि बढ्नुहुन्छ भने धनु राशिको जीवनमा पनि ठुलो परिवर्तन हुँदैछ। धनु राशिको जीवनमा पनि ठुलै लाभै लाभको योग बनिरहेको छ। हिम्मत, साहस, जोस, जागर र इमान्दारितालाई बढाउँदै अगाडि बढ्नुहोला। न्यायको देवता र कर्मको देवता, जो हामीलाई कर्म गरेर फल दिने देवता हुनुहुन्छ, त्यो दिने देवता हजुरका लागि राम्रो हुनुहुन्छ। यदि हजुरले इमान्दारी काम गर्नुहुन्न, राम्रो काम गर्नुहुन्न, इमान्दारिता छैन, छलिया काम गर्नुहुन्छ भने समयले फेरि हजुरलाई दण्ड दिन्छ। किनकि शनिदेव प्रसन्न त हुनुहुन्छ, तर शनिदेवको काम भनेको अपराधीहरूलाई जेलमा यसो गराउने पनि हो। त्यसैले गर्दा यो कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नु। यसै प्रकारबाट आँखा चिम्म गरेर भन्न सकिन्छ त्यो राशिलाई जो 2081 सालमा एउटा राम्रो अवस्थामा पुग्दैछ। त्यो राशिको नाम हो मकर राशि हो। हजुरलाई साढे साती छ, शनिको अशुभ कृपा छ, तर हजुरले शनिदेवका लागि उपाय गरेर अगाडि बढ्नुभयो हैन, शनिदानहरू गर्नुभयो, ओम शम शनिश्चराय नमः मन्त्रको जाप गर्नुभयो, हनुमान चालिसा पढ्नुभयो, प्यासीलाई पानी र भोकालाई भोजन दिने व्यवस्था गर्नुभयो, भने हजुरका लागि अवश्यमेव लाभ मिल्नेछ। अरूको भोजन पनि आफूले तान्ने, प्यासी पनि पानी पनि आफूले तान्ने, मनै खाउँ मनै लाउँ मनै रमाउँ भन्ने यदि दृष्टि हजुरले राख्नुहुन्छ भने समयले हजुरलाई जतिखेर पनि दण्डित गर्नेछ र जतिखेर पनि हजुरलाई नराम्रो स्थितिमा पुर्याउन सक्छ। त्यसैले गर्दा मकर राशिको समय शुभ त छ, तर साढे सातीका लागि भने हजुरले दान केही न केही गर्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल गर्नुहोस्, अगाडि बढ्नुहोस् र 2081 सालमा करिब 6 राशिहरूको भाग्य चम्कियो भन्ने खबर म हजुरका लागि जानकारी दिँदै सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। एक एक लाइकको अपेक्षा गरेको छु मैले। सबैले यो नववर्ष पनि हो, नयाँ साल पनि हो, यो भिडियोमा 10K like पुर्याइदिनु होला। सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु। जय भोलेनाथ, जय।